उत्पत्तिको पुस्तक अध्याय 26। इसहाक र अबीमेलेकको करार। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेकका गरार देशमा गए। परमप्रभुले तिनीका देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पूरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैं बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्छन् भनी रिबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचे। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्री पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष ल्याउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेट्टाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्शेबामा सरे। परमप्रभु त्यही रात तिनीकहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबीमेलेक आफ्ना सल्लाहकार अहुज्जत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईहरू अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौं कि परमप्रभु तपाईसँग हुनुहुन्थ्यो। यसैले हामी यही भन्न चाहन्छौं कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रा बीचमा एउटा सम्झौता होस्। तपाईसँग हामी शपथ सहितको एउटा सन्धि गरौं, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन। जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्ति साथ पठाएका थियौं, तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाए र पिए। बिहान तिनीहरू सबेरै उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्ति साथ छुटिएर गए। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेट्टाएका छौं। तब तिनले त्यसको नाउँ शिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्शेबा भनिन्छ। एसाउले 40 वर्षको उमेरमा हित्ती बेरीकी छोरी यहूदित र हित्ती एलोनकी छोरी बासमातलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रिबेकाको जीवन अमिलो हुन गयो। उत्पत्तिको पुस्तक अध्याय 27। याकुबको छल। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसाउलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाब दिए, हजुर। तिनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिन। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी बनाई मकहाँ ले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसहाकले एसाउसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिइन्। जब एसाउ मैदानमा शिकार मारेर ल्याउन गए, तब रिबेकाले आफ्ना छोरा याकुबलाई भनिन्, हेर, तेरा पिताले तेरो दाजु एसाउसँग यसो भनेर कुरा गरिरहेको मैले सुने, शिकार मारेर मकहाँ ले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुबालाई मन पर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुबा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष देऊन्। याकुबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरा दाजु एसाउ रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर म माथि सरप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरो, तँलाई दिएको सरप म माथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती म कहाँ ले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुबालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठा छोरा एसाउका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिइन्। बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएका भागमा तिनले लगाइदिइन् अनि आफूले तयार पारेका स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकुबका हातमा दिइन्। याकुबले आफ्ना पिता कहाँ गएर भने, बुबा। इसहाकले भने, त को होस्? याकुबले आफ्ना पितालाई भने, म तपाईँको जेठो छोरो एसाउ हुँ। तपाईँले अराउनु भए बमोजिम मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको शिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसहाकले आफ्ना छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेट्टाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसहाकले याकुबलाई भने, छोरो, नजिकै आइज, त मेरो छोरो एसाउ होस् कि होइनस्, म यसो हेरौँ। याकुब आफ्ना पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो, तर हातहरू त एसाउकै हुन्। तिनका हातहरू तिनका दाजु एसाउकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकुबलाई आशिष दिए। इसहाकले तिनलाई सोधे, के त साँच्चै मेरो छोरो एसाउ नै होस् त? याकुबले जवाब दिए, म एसाउ नै हुँ। तब इसहाकले भने, तैँले शिकार गरेको मासु यहाँ ले र म खाउँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्ना पिता कहाँ ल्याए र उनले खाए अनि तिनले दाख मध्ये पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसहाकले तिनलाई भने, मेरो नजिकै आएर मलाई मुहाई खा मेरो छोरो। याकुब नजिक गएर आफ्ना पितालाई मुहाई खाए अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बास्ना परमप्रभुले आशिष दिनुभएको खेतको बास्ना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए, उनका दाजु एसाउ शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुवा, उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरो एसाउ हुँ। इसहाक भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ मकहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसके? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसाउले आफ्ना पिता इसहाकका यी कुरा सुने, तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसाउले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेर राख्नु भएको छैन? इसहाकले एसाउलाई जवाफ दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाख मध्येले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसाउले आफ्ना पितालाई भने, तपाईंसित एउटै मात्र आशिष छ र मेरा बुबा, मलाई पनि त आशिष दिनुहोस्। अनि एसाउ डाँको चोडेर रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर त व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसाउले तिनीसँग दुश्मनी गर्न लागे र एसाउले मनमा नै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसाउको यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्ना कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसाउले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। त हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? उत्पत्तिको पुस्तक अध्याय 28। याकुब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकुबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीमध्ये कसैलाई विवाह नगर्नु। पद्दन आराममा तेरी आमाका बुवा बतुएलको घरमा गएर त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष देऊन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र त मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएको आशिष देऊन् कि त प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकुबलाई पठाए। तिनी पद्दन आराममा एसाउ र याकुबकी आमा रेबेकाका दाजु अरामी बतुएलका छोरा लाबानका गए। अब इसहाकले याकुबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पद्दन आराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसाउले थाहा पाए र याकुब बाबु आमाको आज्ञा मानेर पद्दन आरामतर्फ गएछ भन्ने पनि एसाउले थाहा पाए। कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसाउले पत्ता लगाए तब एसाउ इस्माएल कहाँ गए र उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलातलाई आफ्नी पत्नी तुल्याएर ल्याए। बेथेलमा याकुबको सपना। बेर्शेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यही बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यही पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पूरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निन्द्राबाट बिउझेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खामो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लुज थियो। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशंश म तपाईँलाई अवश्य चढाउनेछु।